हामी 25 वर्ष यो संस्था पुगेको भनेर हामीले भनिसकेका छौँ र एउटा 25 वर्ष भनेको लामो समय र यसलाई रजत जयन्तीको रूपमा हामी चाहिँ लिन्छौँ र त्यो उत्सवमा हामी छौँ। र यो स्मारिका प्रकाशन गर्ने क्रममा अब यस्तो छ, अब हामी धेरै साथीहरू उद्योगी व्यवसायी साथीहरू लेख रचना पनि अब सबैबाट प्राप्त अब नहुन सक्ने अवस्था, सबैजना अब काम गर्न जानेको लेख रचना चाहिँ अब लेख्नु नजान्ने साथीहरू पनि त्यतिकै धेरै। त्यसले गर्दा अब हामीले हाम्रो संस्थाभन्दा बाहिरबाट पनि हामीले लेख रचना आह्वान गरेका थियौँ साथीहरू शुभचिन्तकज्यूहरूबाट र त्यो क्रममा धेरै साथीहरूबाट सहयोग प्राप्त भएको छ। आफ्नो दक्षता अनुसारको उहाँहरूले आफ्नो लेख रचना हामीलाई उपलब्ध गराएर सहयोग गर्नुभएको अवस्था छ। र अब यो विशिष्ट पोखरा स्टिल फेब्रिकेटर्स एसोसिएसन भन्ने बित्तिकै हामी स्टिलसँग काम गर्ने, स्टिलका चिजहरू फेब्रिकेट गर्ने उद्यमीहरूको संस्था, यहाँहरूलाई यसरी बुझाउँ म। र उद्योग त अब धेरै किसिमका उद्योगहरू छन् र सबै उद्योगको प्रकृति एउटै एउटै हो। वस्तुलाई भ्यालुएट गर्ने र त्यो क्रममा हामी भ्यालुएट गर्ने क्रममा चाहिँ अर्थ, त्यसको लागि अब कामदार मजदुर र सम्पूर्ण कुराहरूलाई कम्बाइन गरेर वस्तुमा भ्यालुएट गरेर हामी चाहिँ त्यो वस्तु चाहिँ बजारमा निकाल्छौँ र उपभोक्ता समक्ष प्रस्तुत गर्दछौँ। र यो लेखहरूमा अब हामीले धेरै लेखहरू मेरो विचारमा हेर्दाखेरि बजारको अहिलेको स्थितिलाई अलिकति रिफ्लेक्सन गर्ने किसिमको लेखहरू यसमा छन्। यो पढेपछि त्यो यहाँहरूलाई आभास हुन्छ। र कुनै पनि उद्योग चल्नलाई सबैभन्दा पहिला त पूर्वाधार चाहिन्छ। पूर्वाधार भइसकेपछि त्यसमा फेरि लगानी गर्नु पर्यो, अर्थ चाहिन्छ। अर्थ पनि भइसक्यो, त्यहाँ लगानी भएर चाहिँ उद्योग पनि स्थापना भयो, त्यसमा काम गर्ने मजदुर चाहिन्छ। र त्यसपछि अब त्यसमा लाग्ने मजदुरहरू अब विभिन्न श्रेणीका हुन सक्छन्, दक्ष अदक्ष विशिष्ट किसिमका मजदुरहरू, टेक्निकल मान्छेहरू हुन सक्छन्। र उत्पादन भइसकेपछि फेरि बजारसम्म पुग्ने बजार चाहिन्छ। अब अहिलेको सन्दर्भमा हामीले हेर्ने हो भने यी सबै चिजहरू मैले अहिले भर्खरै उल्लेख गरेका चिजहरू बजारमा छैनन्, अर्थात् ती गौण छन्, अर्थात् राज्यको नीति नियमले ती कुराहरू निकै ती कुराहरूको पहुँचमा निकै अप्ठ्यारो स्थिति सिर्जना गरेको अब हामी पाउँछौँ। अब अर्थको कुरा गर्दा उद्योग भन्ने बित्तिकै अर्थको कुरा गर्दा तपाईँको 8% ब्याजमा लिएको, कसैले लिएको कर्जा 16-17 पुग्यो, त्यो उद्योग धन्दा कसरी बाँच्छ त्यो एउटा प्रश्न होइन। एउटा उद्योगको कर्जाको कुरो गर्दा अब पूर्वाधारको कुरा हामी अझै बढी चाहिँ चासो चाहिँ पूर्वाधारमा छ। मैले यहाँ यो अब हुन त यो हामी स्मारिकाको कुरा गरिरहेको छौँ, म अलिकति बाहिर गएँ कि जस्तो चाहिँ तपाईँहरूलाई भान होला, किनभने त्यही भित्रको कुरा म अलिकति यहाँ समक्ष सेयर गर्न चाहन्छु। पूर्वाधारको कुरा गर्दा मैले के भन्छु भने राज्य चाहिँ उद्योगीहरूको पूर्वाधारको पक्षमा कहिले पनि संवेदनशील भएन, म त्यसरी भनौँ। अब 2030 सालतिर पोखरा उद्योग औद्योगिक क्षेत्र भनेर स्थापना भएको पञ्चायतकालमा, तपाईँहरूलाई कति थाहा छ, 30 सालमा लगभग लगभग 500 रोपनीमा स्थापना भएको औद्योगिक क्षेत्रको बाउन्ड्री धेरै पुरानो हो त्यो है। 30 सालमा औद्योगिक क्षेत्र स्थापना भइसकेपछि त्यतिखेरको उद्देश्य के थियो भने अनियन्त्रित रूपमा छरिएको उद्योगहरूलाई एकै ठाउँमा राखौँ, संरचनाहरू बनाइदिएर त्यहाँ अलिकति काम गर्ने वातावरण बनाइदिउँ भन्ने हिसाबबाट खुलेको हो। पोखरामा जस्तै पोखराका धेरै अरू नेपालका अरू धेरै क्षेत्रमा पनि खुले, झन्डै 11वटा औद्योगिक क्षेत्र त्यो बेला खुलेको देखिन्छ विभिन्न कालखण्डमा त्यही समकालीन अवस्थामा। र मैले पोखराको इक्जाम्पल किन दिएको भने 30 सालमा खुलेको औद्योगिक क्षेत्र अब कतिवटा उद्योग छन्, अहिलेको अवस्थामा 70वटा उद्योग छन् भनिएको छ त्यहाँ, त्यस्तै मैले पढेँ उहाँको वेबसाइट हेर्दाखेरि। भनेपछि राज्यले त्यसपछि कतिवटा औद्योगिक क्षेत्र बनाएको थियो नि पोखरामा, एक्सपान्सन भयो त? तपाईँहरूलाई पनि थाहा छ, त्यो मैले प्रश्न गर्दा उत्तर तपाईँहरूसँग छ। एक्सपान्सन भएन नि, 500 कति रोपनीमा फैलिएको आज पनि त्यति नै छ। त्यसको मतलब राज्यले 2030 पछि उद्योग खुल्दैनन्, केही पनि पर्दैन, केही पनि गर्न भनेको होइन, अथवा कि नेग्लिजेन्सी गरेको, नभए अरू ठाउँमा पनि उद्योग एक्सपान्सनको लागि हामी त्यो एउटा भयो, अरू पनि खोलेर त्यहाँ उद्योगहरू यहाँ आऊ यहाँ बस भन्न किन नसकेको? कहिले पहल भयो त्यो? भयो र भएन नि, तपाईँहरूलाई जानकारी छ छैन? मलाई लाग्दैन। यहाँ छ न त अहिले अब कता छ प्रपोज गरेको भनिएको छ, त्यो त समय बित्दै गइरहेको छ, त्यसको कुनै मतलब भएन। आजको दिनसम्म हामी औद्योगिक क्षेत्र बन्यो, हामी त्यहाँ गएर बस्छौँ भन्ने स्थिति छैन। त्यो हुँदाखेरि मैले यहाँ किन जोडिराखेको भने यो संवेदनशील यो नेसनल इस्यु हो उद्योगीहरूको लागि। मैले त्यो अर्थमा म अलिकति थोरै समय यहाँहरूसँग मैले सेयर गर्न चाहेँ। यो इस्यु चाहिँ पोखराको मात्रै होइन, मैले पोखरा प्रतिनिधि पात्रको रूपमा यहाँहरू अगाडि प्रस्तुत गर्न चाहेँ। र मैले यसो भन्दै गर्दा संरचनाको हिसाबले पनि राज्य त उद्योगीहरूसँग चाहिँ त्यति संवेदनशील छैन भन्ने कुरा त प्रमाणित भयो नि त, किनभने अर्को औद्योगिक क्षेत्र त्यहाँ अवधारणा गरिएन, राखिएन। त्यो हुँदा के भयो भने त्यसको रिजल्ट के हो त भन्दा आजको दिन तपाईँले उद्योग खोल्न चाहनुभयो भने तपाईँले मोफसलमा जग्गा खोज्दै हिँड्नुपर्छ सहरमा। औद्योगिक क्षेत्रमा त ठाउँ छैन, सिद्धियो ठाउँ, त्यहाँ जतिजना अब उद्योगी अटायो अटायो। अब खोज्दै जाने क्रममा फेरि उद्योगको पनि प्रकृति हुन्छ, सबै उद्योग एकै खालको हुँदैन। र हामी जुन प्रकृतिको उद्योगसँग हामी खेलिरहेका छौँ, हामी स्पेसली पोखरा स्टिल फेब्रिकेटर्स एसोसिएसन, म निवेदन गरौँ, फलाम र फलाम जन्ने चिजलाई विद्युतको माध्यमबाट वेल्डिङ गरेर काटेर के के गरेर पिटेर सामान उत्पादन गर्ने हो। यो भन्ने बित्तिकै रेडिएसन पोल्युसन, नोइज पोल्युसन विभिन्न किसिमका चाहिँ कुराहरू त्योसँगै आउँछन्। भनेपछि अब तपाईँले जग्गा खोज्न जाँदा तपाईँको आफ्नै जग्गा पोखराभित्रै हुन्छ भन्ने पनि छैन, होइन, लिजमा लिनु पर्यो। तपाईँ लिजमा लिने क्रममा स्क्याटर हाम्रो चाहिँ पपुलेसन छ, हाम्रो कुनै बस्ती, यो बस्ती चाहिँ बस्ती बस्नको लागि, यो चाहिँ उद्योगको लागि, यो चाहिँ कृषिको लागि भनेर वर्गीकृत गरेको त अवस्था छैन, स्क्याटर छ होइन। हाम्रो म बसेको ठाउँ चाहिँ पहिला ठुलो कृषि चाहिँ योग्य जमिन थियो, उनीहरूको फाँट भन्थे, अब अहिले चाहिँ बस्तीले ढाकियो। मैले के भन्न खोजेको भने तपाईँले उद्योग म गर्छु भनेर घुमिरहँदा तपाईँ यसरी भौतारिनुपर्छ कि ठाउँै पाइँदैन। म यहाँ फलामको काम गर्छु भन्ने बित्तिकै त्यो सेरोफेरोको चाहिँ तपाईँलाई के भन्छ स्वीकृति लिनुपर्ने हुन्छ। तपाईँ सबैलाई थाहा छ, सबैले गरेको। स्वीकृति दिँदै दिँदैन, यसले त हल्ला गर्छ, यो धुलो आउँछ, लाइटको रेडिएसन हुन्छ इत्यादि कारणले उसले स्वीकृति दिँदैन, बल्ल बल्ल फकाएर त्यहाँ गर्ने हो अथवा कुना कप्चेरामा गएर बस्नु पर्यो। भनेपछि राज्यले नदिएको औद्योगिक क्षेत्रको कारणले गर्दा तपाईँ रिसोर्सेसबाट त प्रभावित हुनुभयो नि त, रिसोर्सेस आफैले खोज्नु पर्यो, तपाईँ लिजमा लिनु पर्यो, 5 वर्षको एग्रिमेन्ट गर्नुहुन्छ, त्यसपछि तपाईँले जा भनिदिन्छ, फेरि कता जाने। भनेपछि यस्तो कठिन परिस्थितिमा पनि म उद्योगी बन्छु भन्नु चाहिँ it's itself a challenge के तपाईँ च्यालेन्ज गरिराख्नुपर्छ, हामी च्यालेन्ज गरिरहेको छौँ त्यो शब्दमा है। त्यो शब्दमा राज्य संवेदनशील भएन एक नम्बर। अब आजको दिनसम्म औद्योगिक क्षेत्रको अवधारणा फेरि अर्को ठाउँमा बन्छ भन्ने कुनै ग्यारेन्टी केही पनि छैन। अब तपाईँ फाइनेन्सियल कुरा आउँछ, मैले अघि 4-5 चिजको चाहिँ उद्योग कसरी चाहिँ कम्प्लिट हुन्छ भन्ने विषयमा भन्दै गर्दा फाइनेन्सको कुरा गर्नभन्दा अगाडि अझ मैले संरचनाकै कुरा गरेँ। आजको दिन त कुलमान घिसिङले चाहिँ बत्ती दिएछ, तपाईँहरू वेल्डिङ गर्नलाई बत्ती चाहिन्छ छ। त्यो दिन पनि थियो 18 घन्टाको लोड सेडिङ थियो, तपाईँ कसरी काम गर्नुभयो, कसरी साहस गर्नुभयो कि म यहाँ उद्योग चलाउँछु 18 घन्टाको लोड सेडिङमा। तपाईँको नेपाल सरी नाकाबन्दी थियो, म तेल हालेर चाहिँ जेनेरेटर बालेर चाहिँ वेल्डिङ गर्छु भन्दा तपाईँसँग तेल छैन, लाइनमा ग्यालिन बोकेर तपाईँ बसेको स्थिति हो, तपाईँलाई याद होला, फेरि रिकल गर्नुहोस् तपाईँको हिस्ट्री। तपाईँले ग्यालिन बोकेर पेट्रोल पम्पको चाहिँ उसमा लाइन बस्यो हो र कति लिटर दिन्छन् त्यो बोकेर आएर तपाईँ चलाएर वेल्डिङ गरेर घर संरचनाहरू निर्माणमा तपाईँ सहभागी भयो। भनेपछि उद्योग औद्योगिक क्षेत्रमा त्यतिखेर पनि फुल टाइम बिजुली थियो। मैले फेरि यहाँ यसो भनिराख्दा औद्योगिक क्षेत्रमा भएको साथीहरूको चाहिँ ईर्ष्या गरेको त्यो अर्थमा नलिदिनुहोस्, किनभने मैले भएको सत्यको कुरा गरेँ। त्यो बेला त्यस्तो थियो भने बाहिर चाहिँ 18 घन्टाको लोड सेडिङ थियो। भनेपछि तपाईँ त बाहिर स्क्याटरमा भएको साथीहरूलाई त अति नै मर्का थियो। त्यस्तो अवस्थाबाट पनि हामी पार गर्दै आउँदा फेरि बैङ्कको ब्याज के भयो, तपाईँले ऋण लिएको होला उद्योग गर्न 8% 10%मा लिएको ऋण 18 पुग्यो। तपाईँ अब कति ठाउँमा मर्ने, कति ठाउँमा तपाईँ थचक्क बस्ने भन्ने किसिमको। तर राज्यले के गर्यो त? केही पनि गरेन। र राज्यको कालखण्डमा हेर्दै आउँदा सधैँ समस्याहरू केही न केही समस्याहरू आइराख्ने। अब अहिले तपाईँको बजार शून्य छ, अहिले करेन्ट स्थितिमा बजार शून्य छ र व्यवसायीहरू अब उठ्न न बस्न, भाग्न न दौड्न त्यस्तो अवस्थामा छ। भनेपछि राज्यले त्यसमा कुनै पहल गरेको छैन, तिमी चाहिँ मरिराखेको छौ, केही गर्नुपर्छ उसले भनेकै छैन। तपाईँले भनेको कसैले सुन्नुभएको भए मलाई बताइदिनुहोस्। भनेपछि त्यो अवस्थामा राज्यको अर्थको हिसाबबाट पनि तपाईँ यसै पीडित हुनुभयो। अब अर्को फेरि अर्को उद्योग गर्न चाहिने अर्को प्यारामिटर के हो त भन्दाखेरि लेबर चाहियो नि त।
गिटी छ के अरे, त्यो गिटीले चल्छ त्यो त फाल्ने भनेर
लेबर चाहियो, लेबर भनेको कहाँबाट प्राप्त हुने? बजारबाट। लेबर को हो त भन्दा हाम्रो युवा दस्ता पाखुराहरू, त्यो पाखुरा त हामी राज्य आफै उद्योग भयो कि निर्यात गरिदिउँ, यहाँ नराखौँ, जम्मै निर्यात गर्ने पठाइदिउँ, पढ्ने नाममा पठाइदिउँ, कुवेत कतार काम गर्ने नाममा पठाइदिउँ, जम्मै पठाइदिउँ।
भने काम चलाउनु एउटा जाली बनाएर फ्रेम बनाएर छानछान पारेर गरेको।
भनेपछि तपाईँ आज तपाईँलाई चाहिने लेबर पनि तपाईँसँग त भएन नि, राज्यले त उतै पठाउनु उद्योग भयो भनेपछि त्यहाँ पनि तपाईँलाई चाहिँ कति सहयोग गर्यो त राज्यले? राज्यले के भन्नुपर्ने, यहीँ बस यहीँ काम गरेर के सुविधा दिन सकिन्छ, के सम्भावना छ, त्यो एक्सप्लोर गर्नुपर्ने होइन राज्यले, त्यो त गरेन कहिले पनि। अनि एकजना पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति, मेरो किताबमा पनि मैले लेखेको छु, अनि उनले के भने आफ्नो ठाउँमा गएर बिना ढेउवाके होइन, बिना ढेउवाके फ्री टिकट फ्री भिसा काठमाडौँ में ट्रेनिङ मिल्ते भनेर चाहिँ भने। पूर्व प्रधानमन्त्री यो देशको, तिनले त्यो शब्द बोल्नु कति चाहिँ उचित हो त? उनले कुन हिसाबले यो उद्योग धन्दा फस्टाओस् भनेर चाहिँ चिन्तन गर्यो त? त्यो त एगेन्स्टमा गयो उहाँको बोली त। तिमीहरू सबै बाहिर जाऊ, फ्रीमा तिमीलाई टिकट दिलाइदिन्छु, भिसा दिलाइदिन्छु, काठमाडौँमा जाने उड्ने भन्दा अगाडि ट्रेनिङ पनि दिलाइदिन्छु भनेर उनले चाहिँ भने। भनेपछि हाम्रो मेन पावर चाहिएको अवस्था के छ त? मेन पावर ड्रेन गर्ने किसिमको पोलिसी त राजनेताहरूबाटै सुरु भएको छ, त्यही भइरहेको छ अहिले। तपाईँ आज वेल्डर खोज्नुहोस् पाउनुहुन्न, हेल्पर खोज्नुहोस् पाउनुहुन्न। भनेपछि अब तपाईँलाई मेन पावर चाहिने तेस्रो प्यारामिटर्स पनि तपाईँ वञ्चित हुनुभयो, तपाईँसँग छैन अहिले, काम गर्नु लायक मान्छे छैन, अनि ऊ भिसा कुरिरहेको छ, अनि कतिखेर उठ्छ थाहा छैन, तपाईँले सिकायो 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 अलिकति जान्छ, अब यसले गर्छ भन्ने बेलामा ठ्याक्कै ऊ कुवेत कतार हिँडिहाल्यो। तर उसको पनि बाध्यता हो नि त, फेरि उसलाई त केही भन्नु छैन, उसले यहाँ हामीले दिन सक्ने चिजै दिन सकेका छैन, किनभने हामी आफै पीडित छौँ। त्यो भइसकेपछि अब बजारको कुरा आउँछ, तपाईँले बनाएको वस्तु बजारसम्म पुर्याउनु पऱ्यो कि बजार हाम्रो चाहिँ फ्रेन्डली छ त बजार? तपाईँलाई लाग्छ? बजार भनेको चाहिँ मान्छेहरूको समूह हो, जति ठुलो चाहिँ जनसङ्ख्या भयो बजार त्यति ठुलो हुने। आजको दिनमा चिनले विश्वको half of the electric vehicle उत्पादन गर्छ, बजार उसकै भित्रै बजार छ, त्यसले गर्दा कन्ज्युम हुन्छ, नभएको बाहिर पठाउँछ, सबै गर्छ। इन्डियाको त्यो स्थिति छ। तर हाम्रोमा के छ? हाम्रोमा त brain drain, man power drain र पाखुरा ड्रेन गर्ने स्थिति बनिसकेपछि बजारमा मान्छे पनि छैन आज। तपाईँ गाउँघरमा को छ? कोही पनि छैन। आइमाई केटी छ, बजारमा अहिले बुढाबुढीहरू छ, सबै युवा गए। भनेपछि खपत गर्ने कसले त? कसले तपाईँको चाहिँ गरेको प्रडक्ट चाहिँ किनिदिने त? भनेपछि बजार पनि भएन हामीसँग। र अर्को नीतिगत रूपमा राज्यले गर्नुपर्ने कुरा के थियो भन्ने कुराबाट हेऱ्यौँ, त्यो पर्सपेक्टिभबाट हामीले कुरा गऱ्यौँ भने आजको दिनमा मैले एउटा इक्जाम्पल सुनाउँछु। मैले यो स्मारिकामा पनि मेरो लेखमा राखेको छु, लामै छ, पढ्नु होला। एउटा हाइड्रो पावरको कुरा गर्दा यो चाहिँ मैले लामो भए पनि गर्न उचित ठाने, किनभने अरू फजुल हामी कुरा गर्नुभन्दा यो सम्बन्धित कुरा अलिक लामै भए पनि सबैलाई चाहिँ नलेजेबल हुन्छ भन्ने हिसाबले मैले प्रस्तुत गरेँ। यसमा समयको लागि म क्षमा चाहन्छु, मैले अलिकति लामो। तपाईँ उद्योगको कुरा गर्दा र नीतिगत रूपमा उद्योगलाई चाहिँ माथि लैजाने कुरा गर्दाखेरि उल्टो भयो क्या, उल्टो कसरी भयो भन्दैछु, म एउटा इक्जाम्पल दिन्छु। हाइड्रो पावर भन्ने चाहिँ नेपालको अहिले जल्दो बल्दो उद्योग भनेको त्यो हो है, किनभने हामी विद्युत निर्यात गर्ने भनेका छौँ, त्यसले गर्दा राज्यले पनि त्यसलाई चाहिँ अलिकति प्रायोरिटी दिएको छ। कसरी दिएको छ त भन्दाखेरि अब सुविधा दिन सक्ने सुविधा सहुलियत त्यो ठाउँमा राखेको छ, खन्याएको छ। उसले कसरी खन्यायो त भन्दाखेरि तपाईँको हाइड्रो पावर बन्ने भनेको एउटा पानीको सोर्सलाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याएर खसालेर जेनेरेटरमा खसालेर विद्युत निकाल्ने हो। त्यहाँ ओपन च्यानल, ओपन क्यानल पनि हुनसक्छ र क्लोजमा हामी पाइप, फलामको पाइप, बेरुवा पाइप थ्रु हामी पानी लग्छौँ। र धेरै प्रोजेक्टहरू त फलामको पाइप, बेरुवा पाइपबाट पानी जेनेरेटरसम्म पुर्याएर चाहिँ हाइड्रो पावर उत्पादन हुन्छ। अब यहाँ के गरिदियो त भने राज्यले तपाईँको उसले बाहिरबाट रेडिमेड पाइप ल्यायो भने उसलाई 1% भन्सार छुट, 1% मात्रै भन्सार लाग्ने उसलाई है। र पाता ल्याएर यहाँ बनाउँछु भन्यो भने 5%। सुन्नुहोस् है, अलिकति यहाँ अलिकति राम्रोसँग सुन्नुहोस्, यो फन्डा चाहिँ तपाईँले प्रत्येक नेपालीले बुझ्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ। र यही कुरा चाहिँ तपाईँ आज उद्यमी व्यवसायी र म फलामको काम गर्छु, म पाता बेर्छु या पेनस्टक पाइप भन्छौँ त्यसलाई, पाइप बनाउँछु भन्यो भने तपाईँलाई कति हो त? तपाईँलाई 5% भन्सार, 13% भिएटी मूल्य अभिवृद्धि कर प्लस 5 + 13 18%। कसैले बौलाको उसले टोकेछ गर्दा उसले त्यतैबाट लिएर आउने। र यहाँको पेन स्टक पाइप बेर्ने साथीहरू अनि आँसु चुहाएर रुने भन्दा अरू के हुन्छ? त्यो के कारणले भयो भन्दा नीतिगत भ्रष्टाचार हो, सिस्टमेटिक भ्रष्टाचार हो यो एउटा, होइन? नजानेर गरेको जस्तो लाग्दैन मलाई। अब त्यहाँ के छ होला क्लु। यो कुरा चाहिँ मैले किन उठान गरेँ भने हाम्रो सरकार व्यवसायी उद्योगीहरूप्रति कति चाहिँ संवेदनशील छ त भन्ने कुराको मैले एउटा इक्जाम्पल मात्रै दिएको, एउटा प्रतिनिधि पात्र घटना मात्रै हो यो। फेरि यस्ता हजारौँ घटनाहरू तपाईँ हामी चाहिँ झेलिरहेका छौँ। अरू व्यवसायीहरूको पनि त्यही मर्का होला। हामी फलामको काम गर्ने बाहेक काठको विभिन्न व्यवसायमा काम गर्ने साथीहरूको सायद त्यही किसिमको कथा व्यथा होला। भनेपछि राज्य कुनै पनि हिसाबबाट व्यवसायप्रति लोयल छैन। मैले प्रमाणित गर्न खोजेको कुरा यही हो है। यो पुस्तकमा पनि मैले लेख्ने प्रयास गरेको छु।